सुनसरीको इटहरी चोकमा रहेको सेन्ट्रल प्लाजामा लागेको आगलागीमा फँसेका 12 जनाको उद्धार गरिएको छ। 15 जना मानिस फसेकोमा 12 जना उद्धार गरेको हो। बाँकी रहेका 2 जना उद्धार गर्न सुरक्षाकर्मी घरमाथि पुगेका छन्। अरू पनि फसेको आशंका छ। थप उद्धारका लागि नेपाली सेना हेलिकप्टर परिचालन गरिएको छ। इटहरीको मुख्य चोकमा रहेको सेन्ट्रल प्लाजामा लागेको आगो नियन्त्रणमा आउन नसकेपछि त्यहाँ अड्किएका 15 जनाको उद्धारको लागि काठमाडौँबाट सेनाको हेलिकप्टर पठाइएको हो। नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूको उद्धार गरेको कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले जानकारी दिएका छन्। नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूको उद्धार गरी इटहरी स्थित नेपाली सेनाको ब्यारेकमा अवतरण गराएको छ। प्रदेश सरकारको आग्रहमा गृह मन्त्रालयले उद्धारको लागि हेलिकप्टर पठाएको हो। अहिलेसम्म छतमा रहेका 12 जनाको उद्धार गरिसकेका छन् भने केही फँसेकाहरूलाई सहायताबाट उद्धार गर्ने प्रयास जारी रहेको छ। 10 तले सेन्ट्रल प्लाजामा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको भने छैन। प्लाजाको अग्रभागमा होटल भएको हुँदा एकातर्फबाट मात्र पानीको फोहोरा हान्न काम भइरहेको छ। प्लाजाको पाँचौं र छैटौं तलामा बिहान 9:30 बजेदेखि आगलागी भएको प्रहरीले जनाएको छ। उक्त तलामा क्यूएफएक्स सिनेमा हल तथा एक होटल सञ्चालनमा रहेको छ। होटल रहेको ठाउँबाट आगो लागेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। आगलागी नियन्त्रणका लागि विराटनगर, इटहरी, दुहबी, रामधुनी, सुन्दर हरैचा लगायतका स्थानीय तहबाट गएका आधा दर्जन दमकल, नेपाली सेना र प्रहरी खटी आगो निभाउने प्रयास भइरहेको छ।
निभाउँदैछ दमकलले पुरै। हेर्नु, होटल बरन्डामा आगो लागेको अवस्था बल्ल निभाउन थाल्यो।
योले चाहिँ अलिकति अलि माथि हान्नु नि। अलिअलि अहिले चाहिँ अलिकति यो ठिक छ। ल यिनीहरूको दमकलले राम्रो गरेन।
निभाउँदैछ दमकलले पुरै। हेर्नु, होटल बरन्डामा आगो लागेको अवस्था बल्ल निभाउन थाल्यो।
अलि माथि हान्नु नि। अलिअलि अहिले चाहिँ अलिकति यो ठिक छ। ल यिनीहरूको दमकलले राम्रो गरेन।